र नमस्कार सम्पूर्ण नेपाली आमा बुवा दिदीबहिनी तथा दाजुभाइहरूलाई सुमन युट्युब च्यानलको तर्फबाट आज चाहिँ तपाईँहरूलाई म फिल्म वडा नम्बर 10 खलङ्गाटारको दृश्य देखाउनेछु है त। पाथिभरा माता हामी जानेछौँ है त। पाथिभरा, सानो पाथिभरा भनेर चिनिने गर्छ है यहाँ चाहिँ। ठिक छ, कति हेरिदिउँ हामी स्टार्टबाट। बाटो राम्रै जस्तो छ, साथमा सल्लोहरू, अनि यहाँ हजुर चियान घारी पनि रहेछ। एक्लै एक्लै चाहिँ डराउँछु म त फेरि साथीभाइ। निकै राम्रो छ, सुन्दर देख्न सकिने वातावरणहरू। पाथिभरा माता जाँदैछौँ है त। यस्तो रहेछ है। अनि गाडी पनि आउनु सक्ने रहेछ, नयाँ बाटो रहेछ यो। हामी यो पुरानो बाटो रहेछ, यता नयाँ बाटो जाउँ न त। सल्लै सल्लो देख्न सकिन्छ, रमाइलो छ सल्लो गाडीहरू। म चाहिँ आज बिहानदेखि हिँड्दै आएको क्या, घरबाट हिँड्दै हिँड्दै आएको साथीभाइहरू। यहाँ लगभग 3 घन्टामा आइपुगेको छु।
त्यही भएर अलिक बिस्तारै जानुपर्ने हुन्छ। एकदम गलेछु म। म चाहिँ आज सानो पाथिबाट जाँदैछु है साथीभाइहरू। तपाईँहरू आउनु भएको छ कि छैन है? म यहाँ दुईचोटि आइसकेँ हो आउनु चाहिँ, तर आज चाहिँ तपाईँहरूलाई साथमै लिएर आउँदैछु। तपाईँहरूको साथ सपोर्टको एकदम धेरै आशा गर्दै अलिक धेरै गलेकै म साथीभाइहरू, बोल्नुलाई पनि एकदम गाह्रो भइरहेको छ मलाई। भ्यू टावर रहेछ त्यहाँ, हेर्नु भ्यू टावर पनि त्यहाँ गएर हेरिदिउँ हामी पनि। यहाँ फेरि पुरानै बाटोबाट जानुपर्ने हुने रहेछ सायद। यहाँसम्म चाहिँ पुरानै बाटो अब राम्रो बनाएर ल्याएको भए हुन्थ्यो, यो नयाँ रोड खन्नुभन्दा चाहिँ है, मेरो बुझाइमा चाहिँ साथीभाइहरू। यस्तो रहेछ बाटो, हेर्नुहोस्। पुरै यसैलाई मर्मत गरेर एकदम सिँढीमा ट्रायल लगाइदिनु। चाहिँ भ्यू टावरमा आइपुग्यौँ है साथीभाइहरू। चाहिँ भ्यू टावर रे, दुई स्टेप रहेछ। यो सायद बनाउनु चाहिँ खोजेको रहेछ राम्रै खालको, तर हाम्रो सरकारै यस्तै हो क्या, आधी बनाउने छोडिदिने, फेरि बनाउने होइन, बजेट ल्याउने, फेरि पुरा काम भइसक्दा लगभग यो भत्किसक्ने रहेछ साथीभाइहरू, मेरो बुझाइमा चाहिँ। हेरिदिउँ न त है अब हामी माथिमा गएर। यस्तो रहेछ। आज अलिक मौसम धुम्मिरहेछ, त्यही भएर पुरै चाहिँ देख्नु नसकिने रहेछ है, नत्र भने हेर्न चाहिँ ठिकै रहेछ, बनाउनु चाहिँ ठिकै ठिकै ठाउँमा बनाएर रहेछ। त्यसो हेर्नु साथीभाइहरू, यो सबै काम सकिँदै भत्किने रहेछ क्या। यो चाहिँ कसको थ्रुबाट आएको, यसलाई चाहिँ अलिक छिटै बनाउँदा चाहिँ राम्रै हो, यो विकास हुनु चाहिँ है साथीभाइ हो। तर आमामा निकै टाढा जानुपर्ने रहेछ हामी पाथिभरा माताको दर्शन गर्नु चाहिँ। राम्रो चाहिँ राम्रै रहेछ, यहाँबाट हेर्न धेरै ठाउँ हेर्न सकिने रहेछ।
तर आज चाहिँ सकिन्न, किनभने आज एकदम घाम मधुरो लागे पनि तलले सेकेको छ है। यस्तै रहेछ। हामी यहाँबाट अब निस्क्यौँ। बाटो यस्तै छ पहाडको एकदम। म बोल्नु पनि सकिरहेको छैन क्या आज त, हिँड्दा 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 थाकिसकेँ। हाम्रो त्यहाँसम्म जानुपर्ने रहेछ है साथीभाइ। आराम गर्ने ठाउँ रहेछ। यसरी आगो चाहिँ फुक्नु अलिक असम्भवै होला। सल्लोमा त धेरै छिटो आगो जान्छ होइन साथीभाइहरू, त्यही भएर तपाईँहरूले आगो चाहिँ नफुकिदिनु है यस्तो ठाउँमा आएर। एकदम धेरै हाइटको ठाउँमा छ छनु चाहिँ हाम्रो पाथिभरा माता, तर आज एकदम धुमिरहेको छ कि मौसम, त्यही भएर मैले तपाईँहरूलाई टाढा टाढाको दृश्यहरू चाहिँ देखाउन सकिरहेको छैन। त्यसैले तपाईँहरूसँग सरी भन्दै यहाँ बस्ने ठाउँ रहेछ।
एकदम धेरै चिहानहरू देख्न सकिन्छ साथीभाइहरू यहाँनिर चाहिँ है। यो चाहिँ सायद याङनाम भुँडीकै मान्छेहरूको चाहिँ चिहान राख्ने ठाउँ जस्तो पनि देखिरहेको छु। एकदम रमाइलो छ। अझै धेरै टाढा जानुपर्ने छ हामी, हेर्नुहोस्। ए हिँड्दै हिँड्दै गल्यो हो, लास्टै धेरै टाढा रहेछ होइन। आउनु चाहिँ आएको थिएँ म अस्तिको भए नि, आज चाहिँ साह्रै धेरै हिँडेँ म। बिहान 6 बजीदेखि हिँडेको, अहिले तपाईँको 11 बजेछ। आउँदै हेरौँ न त यार। माघ मसँग सारा नमाग, मै माछु आकाशका जुन तारा नमाग नमाग मसँग तिमी खुसी छौ म छु चोटहरूमा प्यासले कलेजी भरेछ। यहाँनिर चाहिँ बाटोहरू एकदम संरक्षण गर्नुपर्ने भएको रहेछ। सानो मुकुङलुङ जाने बाटो एकदम धेरै एक्लै आउँदा त डर लागिसक्यो हौ मलाई, के भएको एकदम धेरै होइन यो चट्ट सरसफाइहरू गर्ने। अब यस्तो ठाउँमा त हामी नेपालीहरू चाहिँ के भएको क्या, अब यस्तो ठाउँमा त फोहोरहरू गरिदिने होइन, यताउता छ देखिरहेको छु म। त्यस्तो चाहिँ नगरिदिनुहोस् क्या तपाईँहरूले। हामीले संरक्षण गऱ्यो भने मात्रै बाहिरकोले आएर पनि के सिक्छ, सफा रहेछ, गर्नु हुँदैन, यस्तो गर्नु हुँदैन भनेर जान्ने हो क्या। तपाईँहरूले नै केही गर्नु हुँदो रहेन रहेछ। अब त्यो भ्यू टावर बनाउनु भयो, त्यत्तिकै छाडिदिनु भयो। अब यो बाटोहरू सरसफाइ गरिदिनु पर्यो, गाउँले मिलेर गर्ने हो क्या यस्तो कामहरू चाहिँ। सरकारको चाहिँ सानोतिनो कामलाई चाहिँ आश गर्नु हुँदैन भन्दै मेरो साथीभाइहरूलाई नरिसाइदिनु होला है। जाँदैछु म लगभग अब पुग्नु लागेँ। ए यस्तै यस्तै कुरा गर्दै गर्दै जाँदैछु म। एकदम धेरै हेर्नु नि बाटोहरू यस्तो छ, सिँढी छ एकदम।
चराहरूको आवाज सुन्दै सुन्दै जाउँ है साथीभाइहरू। हामी बोल्नुलाई एकदम धेरै मलाई गाह्रो भइरहेछ। अब खानाहरू खाएर आउने कुरा हुन्न होइन, यस्तो धामतिर आउँदाखेरि अनि 4-5 घन्टा हिँड्दा त हस्सम निकलेको छु नि हौ म त। यदि पुनर्जन्म हुन्छ भने माया म तिम्रै हुन पाऊँ। बाटोहरू देख्दै हुनुहुन्छ साथीभाइहरू, एकदम यस्तो छ होइन। अनि एक्लै छु, चराहरू मेरो साथी छन् वरिपरि। अनि अब खासै डराउने चाहिँ थिएन होला कि साथीभाइहरू, यस्तो भने अलिक धेरै त्यही च्यानहरू देख्दैछु, अनि त्यही भएर जङ्गलहरू जस्तो झोडीहरू होइन, यस्तोहरू त्यही भएर मात्रै हो। अब चाहिँ म आइपुग्नु लाग्यो है, धेरै निकै टाढा रहेछ। अनि पाथिभरा माताको दर्शन गरेर हामी फर्किन्छौँ। आँसु झर्दिन म, रुन मलाई पुगिसक्यो, माया लाउँदिन म, मायाको अर्थ बुझिसके, माया लाउँदिन म, मायाको अर्थ पुगिसके। चोट के हो, व्यथा के हो, आशा के हो, भरोसा के हो, यो त हो परिवर्तन समयको। हेर्नुहोस् त, अब यस्तो उकालो हिँड्दा चाहिँ म सायद पुग्छु होला है। एकदम धेरै उकालो छ है साथीभाइहरू, त जानुपर्ने छ बाटो होइन र। मैले तपाईँहरूलाई भनेको कि यसो बरु यहाँनिर टक्क दुईपट्टि फलामको ग्रिल लगाएर सट्ट बाटो बनाइदिनु भएको भए त्यो भ्यू टावर बनाउनु पर्थेन होला हौ, अब राम्रो हुन्थ्यो। ए अन्तिममा आउने त यही हो, उपाय देख्दिनँ म अरू केही। यहाँबाट धेरै राम्रो राम्रो दृश्यहरू चाहिँ देख्न सकिने, तर आज चाहिँ अलिक धेरै घुमिरहेको छ हौ साथीभाइहरू नि। रमाइलो रहेछ, राम्रै छ। सायद हामी आउनु लाग्यौँ के हो। अब चाहिँ हामी आइपुग्न लागेछौँ है साथीभाइहरू, हाम्रो पाथिभरा माताको अघि। केही छैन तिमीलाई दिने, मसँग त माया बाहेक। यतातिर चाहिँ जङ्गलहरू फाडिरहेको देख्दैछु है। यहाँ बस्ने ठाउँ होला सायद। यहाँ चाहिँ बरु आगो सागो फुक्न मिल्ने खालको रहेछ, वरिपरि सरसफाइ छ साथीभाइहरू। तर सल्लोको छेउमा आएर चाहिँ माथितिर चाहिँ आगो नबालिदिनुहोस् है, सल्लोमा चाहिँ एकदम धेरै छिटो आगो लाग्छ अरे भन्ने मैले सुनेको छु। पाथिभरा माता हामी आइपुग्यौँ। तिम्रो अघि यहाँबाट के देखिन्छ भन्ने कुरा मात्रै हेर्ने आएको। त्यो गाउँहरू रहेछ। फिदिम त नजिकै हो नि यहाँबाट, हेर्नु न त्यो पारिपट्टि। तर आज चाहिँ एकदम धुम्मिरहेछ, त्यो भएर देखिन्न, तपाईँहरूलाई पछि देखाउँछु है त। अब चाहिँ हामी आइपुग्यौँ है साथीभाइहरू। स्टार्ट। त्यहाँ यिनीहरू छ, पूजा गरिदेऊ देवी माता।
स्टार्ट भइरहेछ, देख्न सकिन्छ साइडमा देवी देवताहरू छन्। सफा छ साइडको रुखहरू अनि फोहोरहरू। मैले तपाईँलाई बारम्बार भनिरहेको छु कि डस्टबिन यहाँनिर छ होइन, अनि डस्टबिनमा फोहोरहरू फ्याँकिदिनुहोस्। अनि यहाँको कोही छ, अब कोही त होला नि त माताको संरक्षणमा बस्नु भएको, उहाँले आएर फोहोरहरू जलाइदिनुहुन्छ, सरसफाइ गरिदिनुहुन्छ। हामीले सानो सानो कुराहरूबाटै चाहिँ सुधार्न सकिन्छ है हाम्रो देश नेपाल चाहिँ। त्यत्तिकै अब नेताहरूलाई मात्रै दोष दिएर पनि हुँदैन साथीभाइहरू है। है पाथिभरा माता तिम्रो सामु आएँ है म, हेर्नुहोस् हाम्रो पाथिभरा माता रोजगार आयोजनाको सूचना पार्टी होइन, आयोजनाको नाम पाथिभरा मन्दिर मर्मत तथा घेराबारा निर्माण, आयोजना स्थान फिदिम 10। यस्तोतिर त तपाईँहरूले बोर्डहरू नटाँस्नु के, यस्तोतिर घेराबारा त ठिकै छ, गर्नुपर्छ, घेराबारा गर्नु राम्रो कुरा हो। ल है हामी चाहिँ साथीभाइहरू अब पाथिभरा माता दर्शन गर्न आइपुग्यौँ। सुज त खोल्नु पर्यो होला नि त हो नि। यस्तो छ हेर्नुहोस् है बाहिर। हाय धेरै गल्यो साथीभाइहरू, 4-5 घन्टा घरदेखि 5 घन्टा हिँड्दा आइपुगेको छु। अनि अब जानुलाई 5 घन्टा होइन, 10 घन्टा यात्रा हुने रहेछ आज मेरो। हेर्दैौँ है त हाम्रो पाथिभरा माता। कुकुरहरू हुनु रहेछ, यस्तो छ रहेछ, वरिपरि घेरा रहेछ, ढोका छ यहाँबाट, यहाँबाट साइड अर्को हाम्रो पाथिभरा नजिकै देख्न सकिन्छ। यस्तो रहेछ है साथीभाइहरू। हस् त पाथिभरा माता आइयो है, दर्शन गरेर हामी अब फर्किने है त। ओके।